पीडाइमा अझै पनि। अब के गर्ने, अब त घरको धुरी खामै गइसक्यो, अब त आफ्नो कमाइदिने मान्छे हुने पनि छैन। यत्र नाबालक छोराछोरी छ, बाँचेकै छु।
हेलो एभ्रिवान, सम्पूर्णलाई स्वागत छ अनि नमस्ते ढोक बिहा हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि हजुरहरूको लागि एउटा खुसीको खबर छ, के भन्दाखेरि आज चाहिँ म फेरि अर्को सहयोग लगेर हाम्रो केशर बुढाको परिवारको घरमा जाँदैछु। अघिल्लो भिडियो चाहिँ मैले आफूले उठाएको सहयोगको भिडियो हालेको थिएँ, त्यो चाहिँ धेरै दर्शकहरूले मन पराइदिनु भयो र त्यसमा धेरैजनाले प्रतिक्रियाहरू पनि दिनुभयो, भिडियोलाई सेयर पनि गरिदिनु भयो। त्यही भिडियो मार्फत चाहिँ हाम्रो फेरि अर्को सहयोग उठेको छ, त्यो सहयोगलाई म आज उहाँको परिवारमा हस्तान्तरण गर्न जाँदैछु। कतिपय व्यक्तित्वहरूले त्यो भिडियोमा चाहिँ कतिजनाले चाहिँ क्वेसनहरू गर्नुभएको थियो, प्रश्न सोध्नुभएको थियो। त्यही हजुरहरूको प्रश्न र जिज्ञासाहरूको जवाफ पनि म यही भिडियोमा दिनेछु। भिडियोमा हजुर अगाडि रहनुहोला है त। म उहाँको घरसम्म अहिले जाँदैछु। हाम्रो यो सहयोग चाहिँ आएको छ घोडागढी नगरपालिका 8 मा रहेको यो अटो समुदायबाट चाहिँ सबै अटोहरूले चाहिँ उठाएर सहयोग दिनुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। आज मेरो भोइस चाहिँ अलिकति फरक छ, किनभने मलाई अलिकति सर्दी लाग्यो हुनाले बोली फरक पर्न सक्छ, त्यसको लागि क्षमा गर्नुहोला। उक्त रकम हस्तान्तरण गर्नको लागि आदरणीय व्यक्तित्व आउनुभएको छ, उहाँलाई पनि म अगाडि भिडियोमा देखाउनेछु। हजुर हेर्दै गर्नुहोस् है त। उहाँको केशर बुढाको परिवारको अवस्था कस्तो छ, उहाँको दैनिकी कस्तो छ, केही सहयोगहरू उठेपछि उहाँको जीवनमा कतिको परिवर्तन आएको छ भनेर पनि म हजुरहरूलाई देखाउनेछु। कोही व्यक्तिहरू उहाँलाई डाइरेक्टै सहयोग गर्न चाहनुहुन्छ भने मैले उहाँको स्क्यान यहाँ माथि राखिदिनेछु, त्यहाँ मार्फत पनि हजुरले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। म उहाँको घरमा पुगिसकेँ अनि जाँदैछु। म उहाँलाई नभनेर जाँदैछु आज। के गर्दै हुनुहुन्छ अनि खुसी हुनुहुन्छ होला, आज फेरि सहयोग आयो दिदी भन्छु, फेरि खुसी हुनुहुन्छ। अनि उहाँको अगाडि चाहिँ म प्रायः जस्तो चाहिँ खुसी भएर नै भिडियो बनाउँछु, उहाँलाई खुसी बनाउनुको लागि, किनकि अटोमेटिकली उहाँलाई दुःख पीडा त छ नै छ, त्यो अवस्थामा फेरि मैले उहाँलाई दुःखी बनाएँ भने झनै दुःखी हुनुहुन्छ। त्यही भएर उहाँकोलाई हरदम मेरो हँसाउने कोसिस हुन्छ। त्यही भएर भिडियो पनि अलिक सिरियस तरिकाले म कहिले पनि बनाउँदिनँ, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। हेरौँ है त के गर्दै हुनुहुन्छ अगाडि। अब म चाहिँ गएँ, अब दिदी सायद ऊ त्यहाँ बस्नुभयो।
खुसी
आज सहयोग आएर खुसी हुनुहुन्छ दिदी?
हजुर, खुसी।
अनि के भन्न चाहनुहुन्छ त सहयोग गर्ने मान्छेलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर, बिर्सिहालेँ भने अनि बिर्सिएकै छैनन्।
म चाहिँ यो सहयोग हाम्रो घोडागढी नगरपालिका 8 जरैमा रहेको अटो समुदायबाट आएको थियो सहयोग। उक्त सहयोग गर्नुहुने व्यक्तिको चाहिँ म नाम उच्चारण गर्न गइरहेको छु। धनबहादुर बुढा रकम 500 रुपियाँ, चन्द्रबहादुर विक 500 रुपियाँ, जगत विक 500 रुपियाँ, कृष्ण पुनबहादुर मगर 500, रामबहादुर आले 500, राकेश राजी 500, दीपक राजी 500, भोज बहादुर बुढा मगर 500, रामबहादुर राणा 500, रसाइली अटो 500 रुपियाँ, गुराँस अटो 500 रुपियाँ, मिनबहादुर साई 500 रुपियाँ, राजबहादुर बुढा मगर 500 रुपियाँ, मिनबहादुर ओड 500 रुपियाँ, राजेश बडुवाल 500 रुपियाँ र अन्त्यमा जयमान धामी 500 रुपियाँ दिनुभएको छ।
बासुलाई
म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दछु।
ए उता
उहाँहरूको यो सानो सहयोगले चाहिँ हाम्रो पीडितको परिवारमा धेरै ठुलो परिवर्तन आउनेछ र हजुरहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो घोडागढी अटो समुदायलाई।
ल ल ल ल ल।
उक्त रकम बुझाउन हाम्रो आदरणीय व्यक्तित्व भक्तबहादुर ठकुलाजी आउनुभएको छ।
यहाँ त कोही छैन त।
म उहाँलाई रकम चाहिँ हस्तान्तरण गर्न यहाँ बोलाउन चाहन्छु।
यो रकम हाम्रो अटो समाजबाट जो 8000 रुपियाँ दिनुभएको छ सबै मिलेर 500-500को दरले। र यस्तै गरी सबै हाम्रो समाजसेवी गाउँका बुद्धिजीवी सङ्घ संस्था जसले पनि उहाँलाई सहयोग गरिदिनु होला। उहाँको क्युआर नम्बर हामीले हालिदिँदैछौँ यसमा। उहाँको व्यक्तिगत खाता छ, त्यो खातामा चाहिँ हजुरले 100-50 जति हुन्छ आफ्नो धर्मले जति सक्नुहुन्छ त्यो गरिदिनु होला। यसको लागि सबैलाई नमस्कार।
अनि दिदी तपाईँलाई म एउटा कुरा सोध्छु, तपाईँ भन्नुहोस् है। अनि जति मान्छेहरूले तपाईँको दुःख देखेर, तपाईँको पीडा देखेर जतिजनाले देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले नेपालबाट पनि है सहयोग गर्नुभयो नि त, त्यो सहयोग गरिसकेपछि चाहिँ तपाईँको परिवारमा लाउन खान चाहिँ कतिको फरक भयो त, कतिको सजिलो भयो र त्यहाँभन्दा पहिला कतिको अप्ठ्यारो छ, यसो भनिदिनु न थोरै।
अचेल त यसो गर्दा अहिले ठिकै।
छ। अब यहाँ पछि कसो के हुने हो भन्ने त्यो थाहा छैन। अब पछि त पछिको लागि अब यत्रो बच्चा छ, सानै छ, कसरी भन्ने अहिले यसै सबै दाजुभाइले ऊ अरे सहयोग गऱ्यो भने पछिको भविष्य पनि राम्रै हुन्छ कि भन्ने सोचिरहेको मनमा। अरू त अहिले त ठिकै छ।
अहिले चाहिँ सहयोग गरेर कतिपय क्लबहरूले अनि व्यक्तिहरूले पनि धेरै सामानहरू दिनुभयो, खानालाई पनि धान चामलहरू है, अनि लुगाफाटाहरू पनि दिनुभयो।
धेरै दिनुभयो, धेरै खुसी छ। यसै गरी पछिसम्म पनि मेरो बच्चाको लागि पनि यसै गरी सहयोग गरिदिए त धेरै खुसी हुन्थ्यो। तर अहिले अब जलेको मुटुमा एउटा मलम लगाइदिनुमा धेरै खुसी छु।
खुसी हुनुभयो, सधैँ खुसी भएर बस्नु है त, दुखी कहिले पनि हुनु हुँदैन, भगवान साथ हुन्छन् दुखीको,
साथमा भइदिए त्यतिमा खुसी छु, साथमा भइदिए त।
साथमा हुनुहुन्छ। अनि मैले त भित्र गएर हेरेँ, तपाईँको त पलङै नरहेछ त, अनि कहाँमा सुत्नुहुन्छ त? अनि त्यो ओढ्ने ओछ्याउने पनि नयाँ नयाँ रहेछ, अस्ति भर्खरै ल्याइदिनु भएको क्या क्लबबाट।
ल्याइदिनु भयो अनि पलङै छैन त, त्यस्तै माटैमा सुत्या, त्यसै फोहोर भइगयो अचेल पनि। तल जब पानी छ, पलङै छैन माथि।
चिसो लाग्छ त अनि त्यसमा सुत्यो भने त, अनि कसरी सुत्ने त त्यसमा? अनि
त्यही भएर छोरी बिरामी भए त हिजोबाट अस्तिबाट दबाई ल्याएको छु, दबाई ल्याएर पनि सन्चै हुन्न, अझै पनि भुइँकै छ। अझै दबाई उधारै ल्याएर आएको छु अहिले पनि।
यति सानो बच्चा अनि भुइँमा सुतायो भने त चिसो लाग्छ।
त्यो धानको उसमै सुताएर हो कि किन कुनि त्यो बच्चालाई पनि खोकी धेरै लागिरहन्छ, त्यही कारणले हो कि के हो त्यो पनि थाहा छैन। त्यसैले त होला चिसो पनि चिसो भयो, धानकै उसमै सुतेको छु।
यति सानो बच्चा अनि भुइँमा सुत्यो भने त चिसो लागिहाल्छ नि।
त्यो चिसो लागेर त होला नानी त्यस्तै छ, बिरामी छ।
अनि दिदी अहिले अनि हाम्रो भक्तबहादुर ठकुलाजीले पैसा चाहिँ यो अटो समुदायबाट उठाएर सहयोग दिनुभयो, अनि तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ? खुसी हुनुहुन्छ उहाँलाई सहयोग दिएर?
खुसी छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो,
सधैँ
यस्तै खुसी भइराख्नु नि सधैँभरि फेरि है,
सधैँ सहयोग गरेर यसै पनि खुसी छु। अहिले बिर्सिहाल्यो कि अहिले अब कोही आउन्न कि भन्ने अझै पनि बिर्सिहाल्यो कि भन्ने मनमा अझै हिजोबाट चिन्ता गरिरहेको थिएँ, अझै आज आउनुभयो, धेरै खुसी छु।
खुसी हुनु, पछिको चिन्ता नलिनु, हामी छौँ साथमा। खुसी लाग्यो। चिन्ता नमान्नु बड्डी, म छु त, म छु भन्दछु त सधैँ, चिन्ता जन्माने हौ। हा हाँस्ने एकचोटि हाँस नै, यसरी हँसाउनु पर्दछ र के बिचरा। ल सहयोगी मनले सहयोग गरिदिया, डाइरेक्ट मलाई मेसेज गर्न पनि सक्छौ, उहाँको स्क्यान मैले माथि राखिदिन्छु, स्क्यानमा पनि गर्न सक्छौ। भिडियो अन्तिमसम्म हेरिदिया, धन्यवाद।